पृथ्वी राजमार्गमा धादिङको च्याप्ले खोलामा पहिरोका कारण अवरुद्ध भएको सडक खुलाएपछि काठमाडौँ प्रवेश गर्ने सवारी साधनको संख्या 1700 भन्दा बढी पुगेको छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले पहिरोका कारण राजमार्गमा रोकिएका ती सवारी साधनहरू अब सङ्घीय राजधानी काठमाडौँमा प्रवेश गरेको जानकारी दिनुभयो। यसैबीच सोही मार्ग हुँदै काठमाडौँ उपत्यकाबाट बाहिर जाने सवारी साधनहरूलाई पठाउन तयारी भइरहेको बताइएको छ। तिवारीले निरन्तरको वर्षा कारण सेप्टेम्बर 26, 27 र 28मा आएको बाढी र पहिरोबाट प्रभावित प्रमुख राजमार्गहरू पुनर्स्थापना गर्न मन्त्रालय सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको जानकारी दिनुभयो। यस्तै काभ्रेपलाञ्चोकमा बीपी राजमार्गमा रोशी नदीको बाढीले फँसेका यात्रुहरूलाई आज साँझसम्म उद्धार गरिने अपेक्षा गरिएको छ। उद्धार कार्यमा नेपाली सेनाको टोलीले डोरी र हवाई सहयोगको प्रयोग गरी सहयोग गरिरहेको छ। तिवारीले मौसम अझै अस्थिर भएकाले यात्रुहरूलाई सम्भावित जोखिमको बारेमा सतर्क रहन र सुरक्षित यात्रा उपायहरू अपनाउन आग्रह गर्नुभयो। साथै पहिरोको जोखिम पूर्ण रूपमा हट्न नसकेकाले सावधानी अपनाउन पनि उहाँले जोड दिनुभयो। मुख्य रूपमा धेरै क्षति पुगेका क्षेत्रहरूको सूची प्रस्तुत गरिएको छ। काभ्रेपलाञ्चोक बीपी राजमार्ग बाढीले अवरुद्ध भएको छ र रोशी नदीको बाढीले धेरै ठाउँमा क्षति पुर्याएको छ। धेरै यात्रु बीच बाटोमै फँसेका छन्। धादिङ पृथ्वी राजमार्ग धादिङको ज्याप्ले खोलामा पहिरोका कारण अवरुद्ध भएको थियो, जसले गर्दा यातायात अवरुद्ध भएको थियो। यहाँका धेरै गाउँ र संरचनामा क्षति पुगेको छ। सिन्धुपाल्चोक यो क्षेत्र पहिरो र बाढीको हिसाबले बारम्बार प्रभावित हुने मध्ये एक हो। हाल पनि यहाँ बाढी र पहिरोका घटनाले धेरै संरचना र सडकहरूमा क्षति पुर्याएको छ। तनहुँ यहाँ बाढी र पहिरोका घटनाले सडक र खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ। विशेष गरी ग्रामीण क्षेत्रमा धेरै घरहरू प्रभावित भएका छन्। चितवन निरन्तरको वर्षाले नारायणी नदीको जलस्तर बढेको छ, जसले गर्दा चितवनको केही क्षेत्रहरू डुबानमा परेका छन्। बाढीले यहाँका कृषि भूमि र घरहरूमा क्षति पुर्याएको छ। लमजुङ पहिरो र बाढीका कारण गाउँहरूमा ठूलो क्षति भएको छ। धेरै परिवार विस्थापित भएका छन् र सडकहरू अवरुद्ध भएका छन्। शुक्रबारदेखि पुनः वर्षा हुने अनुमान छ।